नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। माधव नेपाल र भीम रावलमाथिको कारबाही कुनै हालतमा नमान्ने एमाले असन्तुष्ट खेमाको निष्कर्ष। देशभरका कार्यकर्तालाई संगठित रूपमा प्रतिवाद गर्न आह्वान। एमालेसँगको एकीकरण बदर गर्ने सर्वोच्चको फैसला विरुद्ध माओवादी केन्द्रद्वारा पुनरावलोकन माग। अदालत मजाक गर्ने ठाउँ नभएको प्रधानमन्त्री ओलीको टिप्पणी। कोरोना बिमा बापतको भुक्तानी गर्नुपर्ने कोष रित्तै। कागजात पुष्टि भइसकेका 15,000 संक्रमितले अझै रकम पाएनन्। बिमा कम्पनीले अर्थ मन्त्रालयसँग मागे 3 अर्ब रुपैयाँ। म्यानमारमा सेनाको कदममा मृत्यु हुनेको संख्या 510 पुग्यो। विस्थापनको क्रम सुरु। धेरै नागरिक थाइल्याण्ड प्रवेश गरेको आकलन। र त्रिदेशीय कप फुटबलको उपाधि विजेता राष्ट्रिय टिमका खेलाडीलाई नगद पुरस्कार दिने एन्फाको घोषणा। 23 जनाले जनही 1 लाख रुपैयाँ पाउने।
वरिष्ठ नेता माधव नेपाल र भीम रावललाई पार्टीको साधारण सदस्यबाट निलम्बन गर्ने अध्यक्ष केपी शर्मा ओलीको निर्णय एमालेको नेपाल समूहले अस्वीकार गरेको छ। नेपाल समूहका नेताको आज काठमाडौँको एउटा पार्टी प्यालेसमा बसेको बैठकले अध्यक्ष ओलीले विधान विपरीत निर्णय गरेको निष्कर्षसहित कारवाही अस्वीकार गरेको हो। बैठकले ओलीले सत्ता, शक्ति र राज्य स्रोतको उन्मादमा पार्टीलाई विभाजन उन्मुख गराएको निष्कर्ष निकाल्दै नवौं महाधिवेशनपछि बनेका कमिटी देशव्यापी रूपमा जगाउने निर्णय गरेको छ। यो समूहका नेताले ओलीका कदम विरुद्ध वडा तहसम्मै अभियान चलाउने बताएका छन्।
सङ्गठित हुन आह्वानको अर्थ के हो त भने हाम्रा जति पनि राष्ट्रिय महाधिवेशनपछि बनेका जति पनि संरचनाहरू थिए ती संरचनाहरूलाई यथावत रूपमा क्रियाशील बनाउने। तर केपी शर्मा ओलीजी र उहाँको गुटसँग सम्बद्ध व्यक्तिहरूले नौ राष्ट्रिय महाधिवेशनपछि निर्माण गरिएका ती पार्टीका संरचनाहरूलाई क्रमशः भत्काउँदै बिगार्दै त्यहाँ गुटगत किसिमले आफ्ना गुटका मान्छेहरूलाई राखेर त्यसलाई सञ्चालन गर्ने क्रियाकलाप देशव्यापी रूपमा गरिरहनु भएको हुनाले हामीले त्यस प्रकारका पार्टी विधान विपरीत नौ राष्ट्रिय महाधिवेशनको मान्यता र मार्गदर्शन विपरीतका कामहरूको प्रतिवाद गर्दै हामीले पनि सङ्गठन महाधिवेशनको निर्णय बमोजिम पार्टीको विधान बमोजिम सङ्गठन सशक्त रूपमा देशव्यापी रूपमा निर्माण गर्ने कुरामा हामीले तय गरेका छौँ।
बैठकपछि नेपाल समूहमा रहेका स्थायी समितिका 11 सदस्यले संयुक्त वक्तव्य जारी गरी कारवाहीको भर्त्सना गरेका छन्। उनीहरूले 4 नेतालाई स्पष्टीकरण सोधिनुलाई ओलीको दुराशयपूर्ण मानसिकता भनेका छन्। नेपाल समूहले ओली थप निरङ्कुश बन्दै गए उल्टो परिणाम आउने चेतावनी दिँदै कम्युनिस्ट घटक बीच तालमेल गरी नयाँ विकल्प खोज्ने उद्घोष समेत गरेको छ।
हामी प्रष्ट छौँ, अन्यल छैन र बाँकी परिस्थितिले जस्तो बाटो देखाउँछ, जे गर्ने अनुमति दिन्छ, जे खालका जुन जुन खालका सम्भावना छन् त्यो हेर्दै जान्छौँ र अन्तमा हामी नेपालको कम्युनिस्ट आन्दोलनलाई नै एकताबद्ध बनाउने लक्ष्यका साथ हामी अगाडि बढ्छौँ।
ओलीले सोमबार नेपाल र रावललाई आपराधिक गतिविधिमा लागेको आरोपसहित 6 महिनाका लागि साधारण सदस्यबाट निलम्बन गर्नुका साथै नसचिए थप कारवाही गर्ने चेतावनी दिएका थिए। नेकपा एमालेसँगको एकता खारेज गर्ने सर्वोच्च अदालतको फैसला विरुद्ध माओवादी केन्द्रका तर्फबाट अध्यक्ष पुष्पकमल दाहालले पुनरावलोकनको निवेदन दर्ता गराएका छन्। माओवादी स्थायी समितिको निर्णय अनुसार अध्यक्ष दाहाल सहितका नेताहरू सर्वोच्च अदालत पुगेर पुनरावलोकनको निवेदन दर्ता गराएका हुन्। एमाले र माओवादी केन्द्रको एकता खारेज गर्ने सर्वोच्चको फैसला अप्राकृतिक भएकाले पुनरावलोकनको निवेदन दर्ता गराएको दाहालले प्रतिक्रिया दिए। उनले पार्टीहरूको आन्तरिक एकता सर्वोच्चले भत्काउन नमिल्ने भन्दै फैसला पुनरावलोकन हुने अपेक्षा प्रकट गरे।
आज म पहिलो पटक अदालतको फैसला, त्यो पार्टीको नाम सम्बन्धी जो फैसला भयो त्यो स्वाभाविक भएन, प्राकृतिक भएन, राजनीतिक प्रकृतिको भयो, त्यसमा पुनरावलोकन गर्नु पर्यो भनेर मैले यो निवेदन दर्ता गराएको छु। आज हामीलाई विश्वास छ देशको राजनीतिक स्थायित्वको निम्ति शान्ति र समृद्धिको एउटा नयाँ अभियानमा नेपाल जाँदैछ। यस्तो बेलामा एकताबद्ध भइसकेका दलहरूलाई विभाजित गर्ने जस्तो राजनैतिक काम अदालतले जो निर्णय गर्यो त्यो सच्याउने छ भन्ने हामीलाई विश्वास छ। नाम सम्बन्धी मुद्दा थियो, रिट निवेदकले यो पार्टी एकता टुटोस् भन्ने चाहना राखेको पनि थिएन, नाम मात्रै करेक्सन होस् भन्ने चाहना थियो। रिट निवेदकको निवेदनभन्दा बाहिर गरेको निर्णय पक्कै पनि सर्वोच्च अदालतले पुनरावलोकन गर्छ र केही दिनभित्रै, यसमा ढिलो गर्न हुने पनि छैन, छिटै यो बारेमा पुनरावलोकन भएर यथार्थ अगाडि आउँछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र बमकुमार श्रेष्ठले फागुन 23 गते नेकपाको नाम पहिला नै दर्ता भइसकेकाले सोही नाममा अर्को दल दर्ता हुन नसक्ने तर्क गर्दै एमाले र माओवादीको एकीकरण प्रक्रियालाई अवैध घोषणा गरेको थियो। दाहालले दर्ता गरेको निवेदनलाई सुनुवाईका लागि अनुमति दिने वा नदिने भन्ने निर्क्योल गर्न बिहिबार इजलास तोकिनेछ।
नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसला विरुद्ध पुनरावलोकनमा गएकोमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको कटु आलोचना गरेका छन्। राजधानीमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले दाहाललाई एकता विरोधीको संज्ञा दिँदै सर्वोच्च अदालतको फैसला पुनरावलोकनको लागि जानु भनेको हास्यास्पद भएको दावी गरे। दाहालले शक्ति केन्द्रको स्वार्थमा लागेर मुलुक र जनताको हित विपरीत काम गरिरहेको ओलीको आरोप छ।
आज पुनरावलोकनका लागि जानुभएको छ। अदालत कुनै मजाक गर्ने ठाउँ हो र? दर्ता खारिज गरिदियो, पार्टी आफ्ना आफ्ना भइसके। डबलीमा बोल्ने मान्छेसँग एकता सही कुरा गर्नुपर्छ नि, एकता गर्ने एकता गर्ने भन्यो, त्यहाँबाट सिद्ध्याउनै खोजेको सिद्ध्याउनै पर्छ। त्यही डबलीमा बोल्ने त्यो हुन्छ नि मेडिएटर, त्यो बुद्धिजीवीहरूको भूमिका।
तथाकथित सेना र हतियारको दम्भमा अरूको पार्टीको नाम हडप्न खोजेको आरोप लगाएका ओलीले नेकपा एकताको एक प्रमुख हिस्सेदार आफू रहेको भने हेक्का राखेनन्।
ठिक छ नि त, आफ्नो आफ्नो पार्टी चलाएको। अनि दिँदा नखाने राति गएर पोल चाट्ने भनेको थिएँ। 15 दिनमा, 15 दिनभित्र अर्को नाम अरूसँग नजुत्ने गरी आऊ त भनेकै छ त, गए हुन्थ्यो नि त। फोन सम्पर्क गर्दा कुरा गर्न पनि इच्छा नगरेर भाग्ने, अनि अदालतले हामीलाई फुटाइदियो भन्ने। मुद्दा लडेर जाली फटा हुन्छन् गाउँघरमा केही केही, मुद्दा लडेर अनेक हिसाबले जाली तर्क प्रमाण अनेक अनेक पसारेर अदालतलाई गुमराहमा पारेर अर्काको बाली हडप गर्ने, अर्काको कमाई, अर्काको आम्दानी हडप गर्ने, अर्काको जिन्दगीभरिको पसिना हडप गर्ने हुन्छन्। त्यस्तै त।
अधिकांश समय माओवादी अध्यक्ष दाहालप्रति खनिएका ओलीले माधव नेपाल समूहप्रति भने त्यति रोष प्रकट गरेनन्। यद्यपि आफू महाधिवेशनबाट निर्वाचित अध्यक्ष भएकाले अहिले तत्कालै हटिहाल भन्ने शैलीका गतिविधि अस्वाभाविक बालहट भएको उनको दावी थियो। असन्तुष्ट पक्षलाई सडकका अध्यक्ष, सडकका पार्टी र सडककै नेता भनेर कटाक्ष गरेका थिए। कार्यक्रममा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्ताभन्दा व्यवस्था जोगाउनु पर्नेमा दलहरू सजग बन्नुपर्नेमा जोड दिए। जसपा अध्यक्षद्वय महन्त ठाकुर र उपेन्द्र यादवले भने ओली नेतृत्वको सरकारप्रति फरक धारणा राखेका थिए। यादवले सरकारको कडा आलोचना गर्दा ठाकुरले ओलीप्रति आशावादी रहेको बताए। माओवादी केन्द्रले समर्थन फिर्ता लिने तयारी गरिरहँदा प्रधानमन्त्री ओली विश्वासको मत लिएर सत्ता जोगाउन जनता समाजवादी पार्टी जसपासँग भरमग्दुर प्रयासमा छन्। मंगलबार मात्र सरकारी टोलीले जसपा समर्थित थारू कल्याणकारी सभाको टोलीसँग वार्ता गरेको छ र वार्ता सकारात्मक दिशामा उन्मुख रहेको प्रधानमन्त्रीका सल्लाहकार राजन भट्टराईले उल्लेख गरेका छन्। यद्यपि सरकार टिकाउन पूरा गर्न नसकिने मागमा हस्ताक्षर नगर्ने बरु प्रतिपक्षमै बस्न तयार हुने प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय नेताहरूको भनाइ छ।
माओवादी केन्द्रले समर्थन फिर्ता लिनासाथ प्रधानमन्त्री ओलीले 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने प्रावधान छ। त्यसैले प्रधानमन्त्री ओली माओवादीले समर्थन फिर्ता लिनु अघि नै सत्ता जोगाउन पुग्ने अङ्कगणितका लागि जसपाको साथ लिने प्रयासमा छन्। तर प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस सहित माओवादी केन्द्र र जसपा समेतले संसद विघटन गर्ने ओलीको कदम प्रतिगामी थियो भन्दै अहिले पनि विरोध गरिरहेका छन्।
यद्यपि जसपाको एउटा खेमा सत्ता सहकार्यका लागि व्यग्र देखिएको छ। त्यसैले कार्यदल नै गठन गरेर वार्ता समेत गरिरहेको छ। जसपाका माग पूरा गरिहाल्न भने सरकारलाई सजिलो छैन। त्यसैले ओली पक्षले सत्ता समीकरणका लागि कुनै पनि दलसँग अनुचित सम्झौता नगर्ने, बरु प्रतिपक्षमा बस्ने भनिरहेको छ।
हामी अनुचित कुनै चिजहरू पुरा गर्छौँ भनेर गलत आश्वासन दिएर क्षणिक रूपमा कसैलाई अल्मल्याएर सरकारमा टाँसिरहनुपर्छ वा गलत सम्झौता गरेर मुलुकलाई हानि हुने गरी दीर्घकालीन रूपमा मुलुकलाई क्षति हुने खालका अनुचित सम्झौताहरू गरेर सरकारमा टाँसिरहने पक्षमा नेकपा एमाले छैन। यसको मतलब के भने सरकारभन्दा बाहिर बसेर चाहिँ गइ नै हाल्छौँ भन्ने कुरा होइन, बाहिर भित्रै बसेर हामी धेरै काम गर्न पनि सक्छौँ। तर त्यसो हुन सकेन भने एक्लै बहुमत त छैन, अब छैन भनेपछि चाहिँ कसै न कसैलाई ल्याउनुपर्छ। अब कसैले अनुचित आग्रह पालेर अनुचित माग राख्यो भने त्यसमा एमाले जाँदैन।
सरकारले विश्वासको मत नपाए पनि विपक्षीहरूको समीकरणमा नयाँ सरकार बन्न सजिलो छैन भन्नेमा प्रधानमन्त्री राम्रैसँग जानकार छन्। त्यसमाथि आफ्ना माग केही सम्बोधन गराएर ओलीसँग सत्ता सहकार्य गर्ने आशमा जसपा नेताहरू दिनदिनै जसो बालुवाटार धाइरहेका छन्। त्यसैले पनि सत्ता जोगाउनु पर्ने दबावमा ओलीलाई केही राहतको अवस्था देखिन्छ। तर जसपाले सम्झौतामा नभएर सत्ता सहकार्यका लागि हाताहाती परिणाम पर्खेको छ।
सरकारले हामीलाई गर्छु भन्ने भने मात्रै होइन, प्रतिबद्धता समेत जाहेर गरेको छ। प्रतिबद्धता जाहेर गरेको कारणबाट हामीले पटक पटक कुरा गरिराखेका छौँ र हामी त्यहाँ चाँडै होस् भन्ने कुरामा लागिराखेका छौँ। आफ्नो विचार राख्न सबैको छुट छ, तर हामीलाई काम जसले गर्छ त्यसलाई हामी मद्दत गर्छौँ। यो मद्दत पार्टीको निर्णयबाट हुन्छ, कुनै व्यक्तिबाट हुँदैन।
ओली र जसपा सत्ता साझेदारीको नजिक छन् भन्ने त आन्दोलनकारीसँग वार्ता गर्न गृहमन्त्रीको नेतृत्वमा टोली गठन गर्नुले पनि देखाउँछ। तर त्यहाँ अदालतमा विचाराधीन मुद्दा पनि जोडिएकाले सत्ता पक्षले सबै शर्त मान्न सक्ने स्थिति छैन। सरकारले विश्वासको मत गुमाए नयाँ समीकरण जटिल हुने र उस्तै परे आफ्नै नेतृत्वमा चुनावमा जान सकिने बुझाइ ओली पक्षको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। प्रदूषणले वायुमण्डल नै ढाकिने गरी तुवालो फैलिँदा स्वास्थ्यमा निकै घातक समस्या निम्तन सक्ने देखिएको छ। प्रदूषणको मात्रा सामान्यभन्दा कति बढी छ, यसको कारण के हो?
नेपालमा विगत केही दिनदेखि तुवालोका कारण वातावरण निकै प्रदूषित छ। वातावरण विभागका अनुसार हावाको गुणस्तर मापनको अवस्था अर्थात् एयर क्वालिटी इन्डेक्स 50 भन्दा कम भए त्यसले स्वास्थ्यमा असर गर्दैन। 50 भन्दा माथि र 100 सम्म अवस्था मध्यम रहन्छ, तर त्योभन्दा बढी भए वातावरण अस्वस्थकर हुँदै जान्छ। यसले दीर्घरोगी, वृद्ध वृद्धा, बालबालिका लगायतलाई असर गर्ने विज्ञहरू बताउँछन्। 200 भन्दा बढी भए असर बढ्दै जाने र 300 भन्दा माथिलाई घातक मानिन्छ। तर नेपालमा गएको 24 घण्टामा यो इन्डेक्स चितवनमा 336 पुगेको छ। यस्तै काठमाडौँमा 250 कटिसकेको छ भने देशका धेरै स्थानमा 150 भन्दा बढी छ।
300 प्लस, 300 भन्दा माथि, 400 भन्दा माथिसम्म पनि पुग्यो। भनेको मतलब यो अत्यन्तै डरलाग्दो परिस्थितिको सृजना भयो। त्यो पनि अब कुनै एक दिनलाई दुई दिनलाई नभइकन अब धेरै दिन भइसक्यो, 4 दिन भइसक्यो, अझै केही दिन रहन्छन्। त्यो चाहिँ नि अलि चिन्ताजनक परिस्थिति नै छ।
यातायातका साधनको धुवाँ, उद्योगको धुवाँ, फोहोर र डढेलोको कारण अहिले वातावरण निकै प्रदूषित बनेको हो। विभागका अनुसार वायु प्रदूषण यति उच्च भएको यो पहिलो पटक हो। यसले हामी अति घातक परिस्थितिबाट गुज्रिरहेका छौँ भन्ने देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ कृपाल गौतम र अञ्जना लामिछाने, काठमाडौँ।
कोरोना बिमा बापत भुक्तानी गर्नुपर्ने कोष रित्तिएको छ, जबकि भुक्तानीको लागि 15,000 संक्रमितको कागजात स्वीकृत भइसकेको छ। उनीहरूलाई भुक्तानीको लागि बिमा कम्पनीले अर्थ मन्त्रालयसँग 3 अर्ब रुपैयाँ मागेका छन्। तर मन्त्रालयले भने आफू कहाँ रकम मागको पत्र नै नआएको बताएको छ, जसका कारण कागजात स्वीकृत भएका संक्रमितले बिमा रकम कहिले पाउँछन् भन्ने यकिन भएको छैन।
कोरोना बिमा बापतको रकम भुक्तानीका लागि बिमा समिति, बिमा कम्पनी र नेपाल पुनर्बिमा कम्पनीले कोष खडा गरेका थिए। त्यो कोषबाट अहिलेसम्म 40,000 बिमितले 3.5 अर्ब रुपैयाँ भुक्तानी पाएका छन्। बिमा कम्पनीले 1 अर्ब, पुनर्बिमा कम्पनीले 1 अर्ब र बिमा समितिले 1 अर्ब भुक्तानी गरेका हुन्। 50 करोड रुपैयाँ चाहिँ बिमा कम्पनीले जोखिम व्यवस्थापन बापतको रकमबाट बेहोरेका हुन्। कोष अहिले रित्तो छ। बिमा भुक्तानीका लागि अहिलेसम्म 87,192 निवेदन परेकामा 47,000लाई रकम दिन बाँकी छ। 15,000 बिमितको निवेदन भुक्तानीका लागि स्वीकृत भइसकेको छ भने अरू निवेदन प्रमाणीकरण गरी स्वीकृतिको चरणमा छन्। निवेदन स्वीकृत भएका बिमितलाई भुक्तानी गर्न कम्पनीले अर्थ मन्त्रालयसँग तत्कालका लागि 3 अर्ब रुपैयाँ मागेका छन्।
सेटलमेन्ट चाहिँ अहिलेसम्ममा चाहिँ झन्डै झन्डै मेरो ख्यालले 90,000को चाहिँ सबै कम्पनी होला। त्यसमा चाहिँ हामीले फाइल कम्प्लिट चाहिँ 87,000 चाहिँ गरिसकेका छौँ र टोटल अप्रुभल चाहिँ तपाईँको 56,000 जति आइसकेको छ। त्यसमा हामीले 35,000को चाहिँ अराउन्ड 35देखि 40,000को चाहिँ हामीले चाहिँ 3.5 अर्ब जुन छ त्यो तिरिसकेका छौँ र बाँकी जुन छ त्यसको लागि चाहिँ हामीले चाहिँ फन्डको लागि चाहिँ बिमा समितिमा लेखेर पठाएका छौँ पुल म्यानेजरबाट र त्यो आउने बित्तिकै फेरि त्यो पहिले जस्तो फेरि कन्टिन्यू छिटो सेटल भइहाल्छ।
बिमा समितिले कम्पनीको माग अनुसार मन्त्रालयमा पत्र पठाइसकेको बताएको छ, तर मन्त्रालयले भने पत्र प्राप्त नै भएको छैन भनेको छ, जसका कारण निवेदन स्वीकृत भएका बिमितले भुक्तानी कहिले पाउँछन् यसै भन्न सकिने अवस्था छैन। अर्कातिर करिब 5,000 दाबी प्रमाणीकरणमा समस्या देखिएको छ। ती दाबी असोज अघि नै परे पनि स्वास्थ्य सेवा विभागको इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले संक्रमण भएको प्रमाण फेला पार्न सकेको छैन।
जुन सुरुको लट जुन थियो त्यो झन्डै झन्डै 45 दिन 5,000 केसेसहरू छ होइन, जुन हामीले इसिडिसी पठाउँदाखेरि जुन त्यो पछि जुन गभर्मेन्टले चाहिँ अब सरकारी हस्पिटल बाहेक चाहिँ अरू ल्याब र अरू हस्पिटल दिँदाखेरि त्यो जुन इसिडिसीमा भेरिफिकेसन गर्दा केही त्यहाँ मिलेको छैन, त्यसले गर्दा त्यो फाइल अड्किरहेको छ। त्यसलाई हामीले चाहिँ रिभ्यूको लागि चाहिँ कुरा गरिरहेछौँ। त्यसपछिको केसहरूमा चाहिँ अलि सबैको राम्रो हुन्छ, जस्तै एउटै अर्गनाइजेसनमा पछि आएकोले चाहिँ क्लेम पाइसकेको छ, त्यो पुरानोवालाको चाहिँ पाएको छैन, त्यो गुनासो चाहिँ धेरै आइरहेछ।
कम्पनी समिति र मन्त्रालय बीच भएको सहमति अनुसार 3.5 अर्ब रुपियाँभन्दा माथिको भुक्तानी सरकारको जिम्मेवारीभित्र पर्छ। यसअघि भुक्तानीका लागि कम्पनी र समितिलाई आफै पटक पटक निर्देशन दिएको मन्त्रालयले अहिले आफ्नो जिम्मेवारीको रकम भुक्तानीमा आलटाल गर्नुलाई स्वाभाविक मानिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ।
कोरोना भाइरस विरुद्धको खोप अभियान स्थगित भएको करिब 3 साता भयो। 16.5 लाखले खोप पाएपछि सरकारले अभियान स्थगित गरेको थियो। पहिलो प्राथमिकतामा लगाएका 4.5 लाखका लागि खोप उपलब्ध भए पनि दोस्रो प्राथमिकतामा लगाएका 12 लाखभन्दा बढी ज्येष्ठ नागरिकले दोस्रो डोजको खोप पाउने नपाउने अन्यल छ।
सरकारले पहिलो प्राथमिकतामा 4,38,000 जनालाई कोभिड विरुद्धको खोप लगायो। यस्तै फागुन 23 देखि 65 वर्षमाथिका 12,34,000 ज्येष्ठ नागरिकले खोप पाए। आवश्यक मात्रामा खोप जोहो नभएपछि प्राथमिकतामा परेका 5 लाख भन्दा बढी ज्येष्ठ नागरिकले नपाउँदै सरकारले करिब 3 साता अघि खोप लगाउन बन्द गर्यो। त्यसयताको अवधिमा चीनले 8 लाख र भारतीय सेनाले 1 लाख डोज दिए बाहेक थप खोपको जोहो भएको छैन। त्यति मात्र होइन, थप खोप कहिले आउँछ भन्ने पनि यकिन छैन। स्वास्थ्य मन्त्रालयले अग्रिम भुक्तानी दिएको 10 लाख डोज नै भारतबाट आएको छैन। खोप व्यवस्थापन निकै चुनौतीपूर्ण भए पनि यसबारेमा मन्त्रालयले नयाँ निर्णय गरेको छैन।
योजनाहरू अलिकता एभाइलेबिलिटी उपलब्धताको आधारमा हल्का फुल्का चेन्ज त गर्नै पर्छ हामीले, होइन। अब भ्याक्सिनै आएन, अब 17 लाखमा आउँछ भने एउटै डोज दिनुपर्छ कि अब त्यो पनि अब चाहिँ मन्त्रालय निर्णय गर्नुपर्ने हो। हामीले चाहिँ अब चाहिँ अहिले भनिसक्ने अवस्था हाम्रो छैन। त्यसले गर्दा नि हाम्रो सामूहिक एउटा निर्णय हुन्छ, त्यो आधारमा यो योजना पनि हल्का फुल्का चेन्ज हुँदै जान्छ।
पहिलो प्राथमिकतामा लगाएकाहरूलाई दोस्रो डोज वैशाख 7 देखि 11 गतेसम्म दिने भनिएको छ। उनीहरूका लागि करिब 7 लाख कोभिसिल्ड खोप मौजदात छ। तर दोस्रो प्राथमिकतामा लगाएकाहरूका लागि दोस्रो डोजको खोप छैन। उनीहरूलाई चीनले दिएको खोप लगाउन मिल्दैन। पहिलो डोज जुन खोप लगाएको हो दोस्रो डोज पनि त्यही नै लगाउनु पर्छ। हुन त पहिलो डोजले काम नै नगर्ने होइन, तर प्रभावकारिताका लागि दुवै डोज लगाउनु पर्छ। त्यस्तै अरूले पहिलो डोज कहिले पाउँछन् भन्न सकिने अवस्था छैन। सुरुमै ठोस योजना बनाउन र समन्वयमा चुकेका कारण अन्यल सिर्जना भएको जानकारहरूको बुझाइ छ।
जब सबै भ्याक्सिन आइसक्थ्यो र भनौँ न टार्गेट ग्रुपलाई चाहिँ दोस्रो चरणको पनि पुग्छ भन्ने थाहा पाउँथ्यो नि मन्त्रालयले एकचोटि, अनि त्यतिखेरसम्म चाहिँ जनस्वास्थ्यको मापदण्ड कडाइका साथ अपनाउन लगाएर त्यसपछि भ्याक्सिनेसन गरायो भने त्यति साह्रो यो प्रब्लम हुँदैन थियो।
दोस्रो मात्रा कहिले आउँछ कि आउँदैन भन्ने दुविधामा रहनु पर्दैन थियो। र पहिलो मात्रा दियो, दोस्रो मात्रा दिएन भने त पहिलो मात्राको खर्च त हामीले भ्याक्सिनको खर्च मात्रै जोडेका छौँ, तर त्यो भ्याक्सिन भनौँ न खोप केन्द्रमा गएर खोप लगाउँदाखेरि कति अरबौँ खर्च भयो होला, ती खर्च त बेकार हुने भयो नि त। अब त।
भारतले खोप निर्यातमा रोक लगाइसकेको छ भने नेपालले भारत बाहेकका अरू देशबाट खोप ल्याउन पहलै गरेको छैन, जसका कारण तत्कालका लागि आशावादी हुने अवस्था नभएको हो। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।
कोभिड-19 का कारण नेपालमा विदेशी पर्यटकको आवागमन निकै कम छ। पाहुनाको चहल पहल नहुँदा पर्यटन क्षेत्र त प्रभावित हुने नै भयो। पर्यटन बोर्ड समेत आर्थिक समस्याबाट गुज्रँदै गएको छ।
त्रिभुवन विमानस्थलबाट बाहिरिँदा प्रत्येक विदेशी पर्यटकले एयरलाइन्सलाई पर्यटन सेवा शुल्क बापत प्रति व्यक्ति 1130 रुपैयाँ बुझाउँछन्। पर्यटकीय गतिविधिसँग जोडेर सरकारले ट्रेकर्स इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम टिम्सको नाममा उठाउने रकमको 30% समेत बोर्डले नै लिन्छ। पर्यटन बोर्डको आम्दानीको मुख्य स्रोत यही हो। पर्यटन सेवा शुल्क बापत विगतमा 75 करोड रुपैयाँसम्म उठाएको उसले सन् 2020मा जम्मा 3 करोड रुपैयाँमा चित्त बुझाउनु पर्यो। कोरोना महामारीका कारण पर्यटन आवागमन ठप्प प्राय भएपछि बोर्ड समेत आर्थिक सङ्कटमा धकेलिएको छ। खर्च धान्न विभिन्न दातृ निकाय र आन्तरिक पर्यटन प्रवर्धनमा जुट्दैछ।
युएनडिपीसँग हामीले एमओयु गरिसकेका छौँ भनेदेखिमा यसै गरिकन हामी अन्य विदेशी नियोगहरूसँग अथवा विदेशी चाहिँ सङ्घ संस्थाहरूसँग पर्यटनमा केही न केही गर्न सकिन्छ भनेर हामीले अहिले कोसिस पनि गरिरहेका छौँ। यो सफल भयो भने फेरि हाम्रो प्रोग्रामेटिक हिसाब चाहिँ केही न केही रूपमा हाम्रो प्रोग्राम चाहिँ चल्छन्। त्यसबाहेक अन्य काम कारबाहीको लागि चाहिँ अब अल्टिमेट रिजोर्ट भने त सरकार नै भयो, तर त्योभन्दा अगाडि हाम्रो केही न केही रेभेन्यू जेनेरेट होला भन्ने हामीलाई आश छ।
सरकारले बोर्डलाई नियमित खर्च नदिने भएकाले पनि उसले स्रोत व्यवस्थापन आफै गर्नुपर्छ। 64 जना कर्मचारी रहेको बोर्डको प्रशासनिक खर्च वार्षिक 17 करोड रुपैयाँ छ। तर वार्षिक आम्दानी 3 करोडमा झरेपछि भइपरि आउने कोषबाट बेहोरिएको छ। तर अवस्था यस्तै रहे कसरी खर्च धान्ने भन्ने चुनौती छ। त्यसमाथि आन्तरिक पर्यटन प्रवर्धनका लागि भन्दै कम खर्चमा सातै प्रदेशमा बोर्डलाई विस्तार गर्ने योजना छ। त्यसैले खर्च व्यवस्थापनमा विकल्प खोज्नुपर्ने बाध्यता बोर्ड सामु छ।
2019 र 20 कै मात्र पनि हामीले हेऱ्यौँ भने प्रदेश सरकार र पर्यटनकै विकास र प्रवर्धनका लागि भनेर करिब 8-10 अरबको बजेट थियो त्यो होइन, तर त्यसको आधी पनि खर्च हुन सक्दैन। भनेपछि अब अहिले त्यस्ता त्यस्ता खर्च हुन नसकेका ठाउँ कहाँ छन्, ती पहिचान गरेर त्यो बजेटलाई पनि पर्यटन पुनरुत्थानका लागि लगाउनुपर्छ। सिर्जना गर्नका लागि पनि एउटा उपयुक्त समय हो। एउटा विगतमा पनि अलिकति यसमा हामीले एडभोकेसी गरेको हुन नसक्यो र अहिले पनि त्यत्तिकै सान्दर्भिक के छ भने धेरै संस्थाहरू हामी मर्ज गर्न सक्यौँ भने त्यहाँबाट पनि बजेट आउँछ कि। अब कतिपय अनावश्यक संस्थाहरूलाई हामी अहिले चाहिँ बन्द गर्ने।
आर्थिक सङ्कट गहिरिँदै जाँदा अहिले भौतिक सामग्री खरिद कटौती, अतिरिक्त स्रोतको खोजी, सीमित जनशक्ति परिचालन तथा कार्यालय विस्तारका योजना थाँती राख्ने विकल्पहरूमाथि बोर्डले छलफल चलाइरहेको छ। त्यसो त खर्च हुन नसकेका क्षेत्रको बजेट समेत पर्यटन पुनरुत्थानमा परिचालन गर्ने सम्भावना पनि छ। तर बाह्य पर्यटकीय गतिविधिलाई मात्रै ध्यानमा राख्दा बोर्डले दैनिक खर्च धान्न समेत सकिँदैन भन्ने मनन गरी दीर्घकालीन स्रोत व्यवस्थापनमा ध्यान दिनै पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र विकास जोशीका साथमा शर्मिला खनाल, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कम्युनिस्ट पार्टीका पुराना नेता विष्णु बहादुर मानन्धर अब हामीमाझ रहेनन्। सम्पन्न परिवारमा जन्मिए पनि सामान्य जीवनशैली अपनाए। तडक भडकलाई ठाउँ दिएनन्, गरिब किसानको पक्षमा आवाज उठाए। सरल स्वभावका उनको 92 वर्षको उमेरमा निधन भएको छ।
मानन्धर नेपाली कम्युनिस्ट आन्दोलनका पुराना नेतामध्ये एक हुन्। संस्थापक पुष्पलालको अगुवाईमा वाम आन्दोलनमा समाहित भएका उनी राणादेखि पञ्चायत काल र पछिल्लो लोकतान्त्रिक आन्दोलनमा समेत निरन्तर सक्रिय भएका थिए। रौतहटको गौरमा सम्पन्न परिवारमा जन्मिए पनि उनले गरिब किसानको पक्षमा आवाज उठाए। 2008 सालमा रौतहटमा भएको किसान विद्रोहमा उनैले अगुवाई गरेका थिए। उनी 2046 सालको जनआन्दोलनमा वाम मोर्चाका सक्रिय अगुवा थिए। 1.5 महिनादेखि पाटन अस्पतालमा उपचाररत 92 वर्षीय मानन्धरको गए राति अस्पतालमै निधन भयो। निष्ठावान नेताको छवि बनाएका उनलाई चिन्नेहरूले कम्युनिस्ट आन्दोलनमा ठूलो क्षति भएको बताएका छन्।
आफू धनाढ्य भए तापनि त्यो वर्गनी छोडेर, त्यो वर्गनी त्याग गरेर गरिब किसानको हितमा मैदानमा उत्रने, ज्यानको बाजी लगाएर मैदानमा उत्रने नेता हो। र सबै नेपालको आन्दोलन 2046 सालको आन्दोलनमा उहाँको धेरै ठुलो भूमिका थियो। उहाँ त्यसमा सरिक हुनुहुन्थ्यो 46 सालको आन्दोलनमा। त्यतिखेरको 7 वाम मोर्चा थियो नि, त्यसमा उहाँ सरिक हुनुहुन्थ्यो, उहाँको पार्टी सरिक थियो त्यतिखेर।
वाम आन्दोलनका आरम्भकालीन नेता मानन्धरप्रति श्रद्धाञ्जली व्यक्त गर्न धेरै नेता कार्यकर्ता पशुपति आर्यघाट पुगेका थिए। सभामुख अग्नि सापकोटा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले नेता माधव नेपाल लगायतले पशुपति पुगेर मानन्धरप्रति श्रद्धाञ्जली अर्पण गरे।
धेरै निष्ठावान मान्छे हुनुहुन्थ्यो, बडो निष्ठा भएको मान्छे, आफ्नो सामान्य जीवनमा पनि अति निष्ठा राख्ने मान्छे र साथसाथै राजनीतिमा पनि निकै निष्ठा राख्ने मान्छे, एउटा दृढता पनि आन्दोलनहरूमा बडो दृढता राख्ने पनि मान्छे र लगातार मैले देखेदेखिको पनि उहाँलाई त्यही रूपमा देखेको छु।
मानन्धरले 12 वर्षअघि सक्रिय राजनीतिबाट अवकाश लिएका थिए। उनका एक छोरा र 3 छोरी छन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक सहायताका विकास आयोजनामा किन लक्ष्यअनुसार काम हुन नसकेको होला? ए झन्झटिलो प्रक्रिया, बी शर्त नै कडा र सी फितलो तयारी। जनमतको नतिजा यस्तो छ। ए झन्झटिलो प्रक्रियामा 32%, बी शर्त नै कडामा 25% र सी फितलो तयारीमा 43% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, कोरोना विरुद्धको खोपको उपलब्धता बढाउन के गर्नु पर्ला? ए कूटनीतिक पहल बढाउने, बी उत्पादकलाई ताकेता गर्ने र सी निजी क्षेत्रलाई अगाडि सार्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताका आवाज हामीले सुर्खेतमा सोधेका छौँ, खेलकुद क्षेत्रको विकास गर्न के गर्नु पर्ला?
जनताको आवाज।
खेलकुदको माध्यमले नै नेपाल देश भनेर एक प्रकारले चिनाइन्छ भने यो खेलकुद क्षेत्रमा चाहिँ राज्यले फरकै दृष्टिकोण हेरेर यसलाई चाहिँ इन्भेस्ट गर्न चाहिँ जरुरी छ।
चेस्ट प्याडहरू अनि म्याटहरू अनि हल चाहियो।
25-30 वर्ष पहिलाको एउटा कबडल सानो अफिस छ हामीसँग, हाम्रो आफ्नो कबडल पनि छैन, हामीसँग सामग्री पनि छैन।
स्रोत साधनहरू चाहिन्छ खेलाडीलाई होइन, किनभने उनीहरूले आफ्नो सम्पूर्ण मेहनत दिइरहनु भएको छ।
कुनै पनि गेम खेल्नका लागि कुनै पनि खेलाडीलाई त्यो स्रोत सामग्रीको पनि आवश्यकता पर्छ।
सेन्सर सक्स हुन्छ, सेन्सरबाट ट्रेनिङ गर्ने हुनाले चाहिँ त्यो चाहिँ हरेक क्षेत्र क्षेत्रमा चाहिँ भइदियो भने राम्रो हुन्छ।
दुईवटा प्याड छ, त्यही पनि हामीले आफै पैसा उठाएर किनेको। अनि हामी चाहिँ अहिलेसम्म धुलोमा खेल्ने गरिरहेका छौँ। अनि धेरैलाई हाम्रो चाहिँ टेक्वान्डो खेल्ने क्रममा, स्पारिङको क्रममा धेरैलाई चोटपटक लागिरहेको छ।
जस्तै बाहिर हुनसक्छ, त्यो हाम्रो देशमा पनि हाम्रो सरकारहरूले त्यति गरिदिन सक्नुभयो भने हामी पनि कुनै देशभन्दा कम हुँदैन।
आधी घन्टा हिँडेर आउँछौँ, यहाँ आउँछौँ, कहाँ ट्रेनिङ कहाँ गर्ने छैन, बाहिर गर्छौँ। प्लस त्यसमा अब केटीहरूलाई अझ त्यही माथि गाह्रो किन हुन्छ भनेपछि तिनीहरूको फ्यामिलीहरूले एप्रिसिएट गर्दैन।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। अखिल नेपाल फुटबल संघ एन्फाले त्रिदेशीय कप फुटबल प्रतियोगिताको उपाधि जिते बापत राष्ट्रिय टिमका सदस्यलाई जनही 1 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गरेको छ। नेपालले घरेलु मैदानमा 37 वर्षपछि सोमबार अन्तर्राष्ट्रिय फुटबलको उपाधि जितेको थियो। एन्फाले आज प्रेस विज्ञप्ति मार्फत टिमका सबै सदस्यलाई जनही 1 लाख रुपैयाँ पुरस्कार दिने घोषणा गरेको हो। यो रकम टिमका 23 खेलाडीले नै पाउनेछन्। त्रिदेशीय कप च्याम्पियन भए बापत नेपाली टिमले 5000 अमेरिकी डलर पुरस्कार पाएको थियो। एन्फाले त्यो पुरस्कार रकम पनि खेलाडीलाई बाँड्ने जनाएको छ। पुरस्कार रकम खेलाडीलाई कहिले दिने भन्ने बारे भने एन्फाले प्रश्न पारेको छैन। नेपाली राष्ट्रिय फुटबल टिमले घरेलु मैदानमा सन् 1984 पछि पहिलो पटक सोमबार अन्तर्राष्ट्रिय प्रतियोगिताको उपाधि जितेको थियो। विश्वकप छनौटका खेल स्थगित भएकाले एन्फाले बङ्गलादेश र किर्गिस्तान अन्डर 23 टिमलाई बोलाएर चैत 10 गतेदेखि त्रिदेशीय कप आयोजना गरेको थियो। फाइनलमा नेपालले बङ्गलादेशलाई 2-1 गोल अन्तरले हराएको थियो।
नेपाली फुटबलले पाएका राम्रा खेलाडी हुन् विराज महर्जन। राम्रा यसकारण कि खेल जीवनभर अनुशासित रहे, टिममा जिम्मेवारी राम्रोसँग निभाए र आफ्नो नेतृत्वमा नेपाललाई 3वटा उपाधि जिताए। उनी विराजले अन्तर्राष्ट्रिय खेल करियरको सुखद अन्त्य गरेका छन्।
झन्डै एक वर्ष नेपाली राष्ट्रिय टिमको जर्सीभन्दा टाढा रहेका विराज सोमबार त्रिदेशीय कप फुटबलको फाइनलमा मैदानमा उत्रिए। खेलको निर्धारित समयको अन्तिम मिनेटमा मैदान प्रवेश गर्दा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा उपस्थित समर्थकले उनको नाम लिए। त्रिदेव गुरुङको स्थानमा मैदान प्रवेश गर्ने क्रममा उनले चारैतिरका दर्शकतिर फर्किएर हात हल्लाए। किरण चेम्जोङले दिएको कप्तानी आर्म ब्यान्ड उनलाई रोहित चन्दले लगाइदिए। उनले इन्जुरी समय सहित मात्र 7 मिनेट खेलेका थिए। अन्तर्राष्ट्रिय खेलाडी करियरको अन्त्य उनले चाहे जसरी नै भयो। बङ्गलादेश विरुद्धको खेल नेपालले 2-1 गोल अन्तरले जित्यो। एक त घरेलु मैदान, अर्को दर्शकको बाक्लो उपस्थिति, दर्शक दीर्घामा प्रधानमन्त्री अनि नतिजा नेपालको पक्षमा। विराजले आफ्नो सन्यासको क्षणलाई निकै सुखद ठानेका छन्।
अन्डर एज ग्रुपदेखि अन्डर 10देखि मैले रिप्रेजेन्ट गर्ने मौका पाएँ आफ्नो कन्ट्रीलाई। हरेक एज ग्रुप खेलेँ मैले। आज आएर सिनियर नेसनल टिममा पनि आज मेरो 73 क्याप्स भयो, जुन जग्गाले हाइएस्ट क्याप अफ नेसनल हाम्रो रेकर्ड छ भने एकदम खुसी लागेको छ। र पछाडि फर्केर हेर्नु पर्दाखेरि चाहिँ म आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु। एकदमै एउटा एज अ प्लेयर एउटा खेलाडीको लागि चाहिँ एउटा सेफ ल्यान्डिङ जानु र एउटा खुसियाली बिदाई नभएसम्म त म सक्सेस भयो भन्न मान्दिनँ। त्यो कुरा चाहिँ आज पुरा भएको छ र म एकदमै खुसी छु।
23 वर्षदेखि नेपालले कुनै प्रतियोगिता जित्न सकेको थिएन। उपाधि खडेरीले नेपाली फुटबललाई लिएर आलोचना बढिरहेको थियो। त्यस्तो बेला नेपालले सन् 2016मा 12औं दक्षिण एसियाली खेलकुद सागको फुटबलमा स्वर्ण पदक जित्यो। उपाधिको खडेरी तोड्ने टिमको नेतृत्व विराजले गरेका थिए। त्यही सिजन नेपालले बङ्गबन्धु र सोलिडारिटी कप जितेर उपाधिमा ह्याट्रिक गर्यो। यो उपलब्धिलाई नेपाली फुटबलमा स्वर्णयुग फर्किएको रूपमा खेलाडीको भव्य स्वागत गरिएको थियो। सायद सन्यासका क्रममा उनले त्यो क्षण सम्झिए। भावुक बनेका उनलाई टिमका साथीले पालै पालो काँधमा बोकेर मैदानमा घुमाए। उनको विदाईमा दर्शकले उत्तिकै साथ दिए। प्रधानमन्त्री केपी ओलीले विदाई स्वरूप कोट लगाइदिए। एउटा सफल खेलाडीले चाहने सुखद विदाई विराजले पाए।
अनि अहिले जति पनि न्यू जेनेरेसन हाम्रो नयाँ ल्याड्सहरू आउनु भएको छ, उहाँहरू एकदम स्किलफुल हुनुहुन्छ, एकदम ट्यालेन्टेड हुनुहुन्छ। उहाँहरूले म चाहिँ के भन्न चाहन्छु भने उहाँहरूलाई अब डिसिप्लिनमा सबभन्दा most important thing is discipline. डिसिप्लिनमा रहेर आफ्नो जति पनि रेस्पोन्सिबिलिटिजहरू छ त्यो चाहिँ पुरा गर्दै जानुहोस् र कोचको निर्देशन अनुसार आफ्नो एसोसिएसनको निर्देशन अनुसार चाहिँ अगाडि बढ्नुहोस् र कडाभन्दा कडा मिहिनेत गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
आफ्नो खेलाडी करियरप्रति विराजको कुनै गुनासो छैन। नेपाललाई साफ च्याम्पियनसिप जिताउने सपना भने अधुरो रह्यो। यसले उनको मन चसक्क हुन्छ। आफ्नो सपना पूरा गर्ने जिम्मा उनले नयाँ पुस्तालाई दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवाली र सञ्जय लुइटेलका साथ खेलकुद ब्युरोको रिपोर्ट।
त्रिभुवन आर्मी क्लबले 5औं राष्ट्रिय बास्केटबल प्रतियोगिताको उपाधि जितेको छ। आज धरानमा भएको फाइनल खेलमा रूपन्देहीलाई 91-54 को स्कोरमा हराएर आर्मीले उपाधि उचालेको हो। उपाधिसहित आर्मीले 1 लाख रुपैयाँ प्राप्त गर्यो। रूपन्देहीले 50,000 रुपैयाँ हात पार्यो। प्रतियोगितामा 8 टिमले प्रतिस्पर्धा गरेका थिए। खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी।
समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।